तुम्लिङटार विमानस्थल
कसरी बेच्दै हुनुहुन्छ यो? यसो थाक लाउनु भएको छ
यो 100 रुपियाँ भाग लगाउँदैछौँ
यति धेरै
भनेपछि 6वटालाई 100वटा, ए 100 रुपियाँ,
7वटालाई।
100 रुपियाँ
7वटालाई चाहिँ 100 रुपियाँ भनेपछि
हजुर
सातवटा ए
भोजपुरबाट यहाँसम्म ल्याउनु पर्यो।
हजुर।
कति लाग्छ तपाईँहरूको ठाउँबाट यहाँसम्म आइपुग्नलाई?
ए हामीलाई लाग्छ नि 3-4 घन्टा। बिहान राति 2 बजे उठेर हिँड्छौँ, बिहान 6 बजीतिर आइपुग्छौँ।
होइन, सवारीमा आउनुहुन्छ होला नि त, यहाँ त
होइन, हामी हिँडेरै आउँछौँ।
हिँडेर
हिँडेरै आउनुहुन्छ।
हजुर,
ए
कति घन्टा भन्नुभयो?
3-4 घन्टा लाग्छ।
3-4 घन्टा हिँडेर यो बेच्नलाई आउनुहुन्छ
हजुर,
ए
भनेपछि जम्मा कतिको ल्याउनु भएको छ सुन्तला तपाईँले?
एक डोको बोकेर आउँछौँ, बेच्छौँ, जान्छौँ, त्यही हो।
एक डोको
गर्दा 1000, 1500, 2000 बढीमा बेच्नुहुन्छ भनेपछि भोजपुरतिर यसो सुन्तला बेच्ने केही त्यस्तो बजारहरू छैन?
अँ, बजारहरू चाहिँ छ छन चाहिँ अब त्यतै बजार, त्यहीँ सुन्तला अलिक
नजिकै पर्छ होला।
त्यति भाउ पाइँदैन। यहाँसम्म ल्यायो भने त एक लौटी जस्तो भयो नि त, होइन?
त्यति भाउ पाइँदैन। यहाँसम्म आएपछि अलिक भाउ पाइन्छ। अँ।
ए
बहिनी।
यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी खाँदबारी नगरपालिकाको अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर आइपुगेका छौँ। अहिले हामी तुम्लिङटारमा छौँ र यहाँनिर अहिले चाहिँ खानाको लागि हामी तयारी हुँदैछ। अहिले चाहिँ हामी ठ्याक्कै यो मनोकामना होटल एन्ड लज यहाँनिर आइपुगेका छौँ र यहाँ खानाको लागि तयारी हुँदैछ र यहाँ सबै हाम्रो टिमहरू चाहिँ खानाको लागि तयारी हुँदैछ। ल अहिले
यता आउनु न तपाईँ।
सबैजना हाम्रो मिनाजी
टेकनारायण श्रेष्ठ।
अहिले चाहिँ हामी चाहिँ के अरे सङ्खुवासभाको तुम्लिङटारमा छौँ। यात्रा धरानदेखि चाहिँ के अरे साल्पा सिलिचुङसम्मको हो हाम्रो आजको गन्तव्य भनौँ न। जहिले पुगे पनि गन्तव्य चाहिँ साल्पा सिलिचुङसम्मको हो। र अहिले हामी चाहिँ धरानबाट यात्रा गर्दाखेरि चाहिँ सङ्खुवासभाको तुम्लिङटार आइपुगेछौँ। त्यहाँ आउँदाखेरि चाहिँ यो खाना खाने क्रममा यो होटलको नाम के हो, मनोकामना होटलमा चाहिँ खाना खाने भनेर चाहिँ हामी सबैजना भेला भएको बेला चाहिँ हाम्रो भाइ, तपाईँको नाम भन्नु त, नारायण श्रेष्ठले चाहिँ हाम्रो लागि भनौँ न टिमको लागि चाहिँ खानेपानी यो मिनरल वाटर 5 कार्टुन चाहिँ स्पोन्सर गर्नुभएको छ।
मनोकामना होटल, नारायण श्रेष्ठ।
भाइलाई अब एकदमै आभार व्यक्त गर्दछौँ। यसरी नै हामी त सबै च्यारिटी स्पोन्सरबाट नै यो अभियान चलेको छ, त्यसैले लाज हुँदैन भनौँ।
होइन, ठिकै छ, ठिकै छ।
अनि त्यसरी छ। अब दाजुलाई जिम्मा दिउँ है, अब दिनेश दाईलाई पानी चाहिँ होइन।
पानी हजुर, केही तपाईँको
अनि
होइन,
पनि दुई शब्द।
उहाँले हजुर
म त तपाईँहरूलाई लगभग 2 घन्टा 3 घन्टादेखि पर्खिराखेको थिएँ। अहिले आएँ, भेट्न आउनुभयो हजुरहरू, भेट्न पाइयो, धेरै खुसी लाग्यो र आशा छ यो अभियान देशैभरि छिटै नै स्थापित हुनेछ, होइन? विभिन्न भइराखेकोहरू विस्थापित हुँदै जाउन् र हामी जस्तै नयाँ जति पनि अहिले आइराखेका छौँ, हामी चाहिँ आशा गरौँ छिटै नै देशैभरि स्थापित हुन सक्छौँ र हामीले देशको नेतृत्व लिन पनि पर्नेछ। देशले मागेको छ अहिले र हाम्रो हर्क साम्पाङज्यूले धेरै नै मिहिनेत गरिराख्नु भएको छ। उहाँ भुइँ मान्छे हो, त्यसको लागि मैले उहाँलाई चाहिँ थोरै मेरो तर्फबाट हुन सक्ने थोरै सेवा गरेँ। ल हस् हस्।
आज पनि भुइँ मान्छे नै देख्नुभयो?
मैले सधैँ नै जुन दिनदेखि उहाँलाई देखिरहेको छु भुइँ मान्छे नै हुनुहुन्छ, हामीसँगै हामी साथै हुनुहुन्छ।
अनि
त्यो सामाजिक सञ्जाल भिडियो देखेको जस्तै आज पनि पाउनु
त्योभन्दा पनि अझ भद्र
उहाँसँग भेट भइसक्यो तपाईँ?
भेट भयो हजुर,
अघि भइसक्यो, यहाँ कुरा पनि भइसक्यो।
2 घन्टा 3 घन्टादेखि पर्खिरहनु राख्नु भएको तलदेखि आउँदै हुनुहुन्छ भन्ने कुरा
उहाँ चाहिँ
हजुर हजुर।
थाहा थियो।
थाहा पाएर सहयोग गर्नलाई चाहिँ होइन।
मैले विराटनगर जानुपर्ने यात्रामा थिएँ र पनि मैले 2-3 घन्टा पुर्याएँ।
ल Thank you so much सरलाई।
धन्यवाद।
अब चाहिँ हामी टिम खाना खानको लागि तयारी हुँदैछ। अहिले हामी ठ्याक्कै सङ्खुवासभाको खाँदबारी नगरपालिकाको अहिले तुम्लिङटारमा छौँ। यहाँनिर हाम्रो टिम खानाको लागि तयारी हुँदैछ। मनोकामना होटल एन्ड लज तुम्लिङटारमा छौँ र यहाँनिर खानाको लागि। त्यसपछि हामी हाम्रो यात्रा फेरि पनि अगाडि बढ्नेछ। ल सबै हाम्रो टिमहरू उमा चामलिङ ल यहाँनिर सबै अहिले हामी साल्पा सिलिचुङसम्मको यात्राको लागि अहिले खाना हाम्रो जति पनि छौँ हाम्रो सहभागी यात्रामा छौँ।
राजेन्द्र सर खाना खानको लागि तयारी मस्त हुनुहुन्छ। साल्पा सिलिचुङसम्मको यात्रा। ल समिति नमस्ते। राजेन्द्र सर नमस्ते। राजेन्द्र सर कस्तो भइरहेछ यात्रा?
एकदम उत्साहपूर्ण र उद्देश्यसहितको भएको हुनाले हामी उत्साहपूर्ण सहभागी छौँ।
हजुर एकदम आरामदायी नै अहिलेसम्म भइरहेछ होइन त?
एकदम एकदम एकदम
अहिले हामी खाँदबारी नगरपालिकाको यो तुम्लिङटारमा छौँ खानाको लागि।
हो।
त्यसपछि अब हामी फेरि
अब हामी फेरि कुद्छौँ।
लाग्नेछ होइन त? हामी सुम्निमा पारुङ प्रतिष्ठानको लागि प्रतिमा निर्माण गर्नका लागि जसरी प्रतिबद्धता जाहेर भएको छ त्यसरी नै हामी ढुङ्गा माटो र पानी लिन हिँड्यौँ होइन सर?
एकदम हेरौँ हेरौँ। अनि त्यहाँ विधि पुऱ्याएर विधिवत रूपमा शक्ति मागेर होइन, अब चाहिँ बल मागेर हाम्रो धामीहरू बिजुवाहरूसँग गरेर हामी ल्याउँछौँ, त्यसरी त्यो ल्याउँछौँ।
हस् धन्यवाद। यहाँ खानाको लागि हाम्रो सम्पूर्ण टिम हाम्रो प्रशान्त सर पनि हुनुहुन्छ, सबैजना यहाँ पछाडि बसिरहनु भएको छ। हाम्रो शिवकला नाना पनि हुनुहुन्छ। पिन्छ।
अहिले पनि मन्त्रीमण्डलहरू सही हिसाबले गठन गर्न सकेका छैन। त्यसैले चाहिँ अब सही नेतृत्व चाहिँ जाओस् भन्ने हो हाम्रो चाहना। त्यसबाट चाहिँ देशलाई अलिकति राहत पुग्छ कि भन्ने हो। सबै च्यातिसकेको छ, हामी टाल्ने काम गर्दैछौँ होइन। सबै नेपाली जनता मिल्यो भने यो अवश्य सम्भव छ, असम्भव केही पनि छैन होइन। सो सम्भव हुने कामतिर चाहिँ सबैको ध्यान जाओस्। हामी नेपाली जनताहरूले पनि यसमा चाहिँ अब गम्भीरतापूर्वक सोच्नुपर्नेछ। त्यसैले यो आउँदै गरेको यो फागुन 21 को यो अब इलेक्सनमा चाहिँ होइन, आफ्नो हाम्रो नेपाली दाजुभाइले चाहिँ आफ्नो मत सही ठाउँमा प्रयोग गर्नु होला भन्ने चाहिँ म सुझाव दिन्छु।
किचन पनि अत्यन्तै भिड रहेको छ। मनोकामनाको नमस्ते। ल साल्पा सिलिचुङ हिँड्ने होइन त?
हजुर हजुर
धेरै लामो समयपछि देखा हामी सब भेट भएको छ। के छ अवस्था, यात्रा कस्तो भइरहेछ?
हजुर, ठिकै छ। अब सालपछि लागिँदैछ, रमाइलो छ बाटो।
अहिलेसम्म एकदम राम्रो छ होइन?
हजुर, एकदम रमाइलो छ। अब खाना खाने, अब खाना खाएपछि रमाइलो गरी झन्छ।
हस् ल धन्यवाद।
हुन्छ।
काठमाडौँबाट कोही कोही धरानको, कोही झापाको सबै टिमहरू समेटेर अहिले हामी साल्पा सिलिचुङको यात्रामा छौँ। सबैभन्दा भाइरल व्यक्ति हाम्रो पिन्सा हुनुहुन्छ। पिन्सा नमस्कार।
हजुर नमस्कार।
ए काठमाडौँबाट है, कतिजना आउनु भएको छ आज टिम?
काठमाडौँबाट चाहिँ हामी 6-7 जना, लगभग 10 जना जति हो कि जस्तो लागिरहेछ।
यात्रा कस्तो भइरहेछ?
हजुर, एकदमै सफल राम्रो शुभ भइरहेछ।
खाना
शुभ काममा हिँडेको, सो शुभ, एकदमै शुभ, धेरै शुभ भइरहेछ।
हस् thank you.
हजुर।
यसरी अब अन्य ठाउँमा पनि हाम्रो शिवकला नाना एकदमै व्यस्त हुनुहुन्छ उहाँ। अहिले उहाँ चाहिँ कुराकानीमा व्यस्त। अहिले हामी खाना खाइसकेपछि हामी फेरि जानेछौँ। त्यसै गरी हाम्रो धरान उपमहानगरका नगर सङ्गठनका प्रमुख हुनुहुन्छ हाम्रो दिनेश दाई, फोनमा व्यस्त हुनुहुन्छ। ल अहिले एकदमै हाम्रो यात्रा जारी रहेको छ। अझै पनि हामी खानाको लागि अहिले यहाँ बसिरहेका छौँ। यो चाहिँ खाँदबारी नगरपालिका तुम्लिङटार हो र अहिले हाम्रो साल्पा सिलिचुङसम्मको यात्राको लागि अहिले हाम्रो टिम खानाको लागि हामी यो ठाउँमा आइपुगेका छौँ र खाना पश्चात हाम्रो फेरि पनि यात्रा जारी रहनेछ। ल यसरी तुम्लिङटार, हामी तुम्लिङटारमा छौँ। तुम्लिङटारमा खानाको लागि पर्खिरहेको छौँ। अब त्यसपछि हाम्रो यात्रा पारिपट्टि जानेछ, बालवानीको पुल कटेर हामी जानेछौँ। अब त्यसपछि हाम्रो उकालोको यात्रा हुनेछ।